बाघले कतिबेर आएर आक्रमण गर्ने हो तर थाहा छैन। तर जो नेताहरू हुनुहुन्छ, जो सरकारको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई प्लेनमै जान ठिकै छ दर्शकबिन, यो बाटो हिँड्नु पर्दैन। आम जनता कस्तो बाटोमा हिँडेको छन् त्यो पनि थाहा छैन, उहाँहरूलाई त्यो कुराको कहिल्यै पनि वास्ता हुँदैन दर्शकबिन।
माटो हाल्छ, ठुलो गाडी आउँछ, फेरि त्यसले फालिहाल्छ। फेरि
45-50 लाख रुपियाँ हालेर ल्याएको गाडी अब बिमै पाउन्न बाटोमा ठोकिएपछि त।
हजुर। दर्शकबिन, राष्ट्रिय न्युज हेरेर बस्नुभएका आम जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। यति बेला हामी नेपालगञ्ज सुर्खेत यो हाइवेको बीचमा छौँ, यो जङ्गलमा छौँ, यो बाँके राष्ट्रिय निकुञ्ज पर्छ दर्शकबिन। यति बेला हामी रिपोर्टिङ गर्दै गर्दा कतै जङ्गलबाट बाघ आएर आक्रमण गर्ने हो कि भन्ने पनि डर छ, तर पनि हामी आफ्नो ज्यानलाई दाउमा राखेर आज यो यहाँ हिँडिरहने निरन्तर गाडीहरू बिहान बेलुका हिँडिरहन्छन् दर्शकबिन। तर बाटोको अवस्था भने यस्तो छ कि यहाँ राम्रोसँग हिँड्न सकिँदैन। कतिपय बाइकहरू यहाँ एक्सटेन्ड परेको देखिन्छ दर्शकबिन। कतिपय गाडीहरूलाई यहाँबाट आवत जावत गर्न कठिनाइ भइसक्यो। गाडीवालाहरूलाई सोध्ने हो भने भन्नुहुन्छ कि यो कहिले सुर्दिने हो थाहा छैन, तर हामी विगत लामो समयदेखि दुःख पाइरहेका छौँ भनेर भन्नुहुन्छ।
बहुत असोज भइरहेको छैन, यस्तो सानो इभी गाडीलाई झन् असोज भइरहेछ बाटो। अब हामीले आफै पहल गर्नु खोजेको हो। अब यहाँ दुई चारजना कसिरहनु भएन, माटो हाल्छ, ठुलो गाडी आउँछ, फेरि त्यसले फालिहाल्छ। फेरि।
सम्बन्धित निकायले हामीलाई हेर्दै हुनुहुन्छ भने हामी तपाईँलाई देखाइरहेका छौँ कि तपाईँका जनता, तपाईँ नहिँडे तापनि तपाईँका आम जनताहरू यो बाटोमा यति धेरै दुःख पाइरहेका छन्, तपाईँले बनाउने कहिले हो? यस्ता बाटोहरूमा जब बाइकहरू हिँड्छन् बाघ आएर आक्रमण गरिरहेको हुन्छ दर्शकबिन। तर यस्तो अवस्था छ, बाटो पिच नहुँदा बाटो चाहिँ यो बाटो यो मोड अप्ठ्यारो हुँदाखेरि अहिले यस्तो अवस्था देखिएको छ। तपाईँ 9 दिन दिनभरि यात्रा गर्ने गाडीहरूले गुनासो यति धेरै गरिरहनु भएको छ कि यहाँ हिँड्न असहज भइरहेको छ, हामीलाई यात्रा गर्न कठिनाइ भइरहेको छ। तर स्थानीय सरकारले, राज्यले मोहन बसिरहेको छ। यहाँ न त यो बाटो बन्छ न त बनाइरहेका छन् दर्शकबिन। करिब लामो समयदेखि यहाँका जो नियमित यो सडकमा हिँड्ने जतिपय व्यक्तित्वहरू हुनुहुन्छ, जतिपय यो यात्रा गर्नुहुन्छ यो मोडमा, यो बाटोमा, उहाँहरूको एकदमै धेरै गुनासो आइसकेपछि आज हामी प्रत्यक्ष यही ठाउँमा आएर रिपोर्टिङ गर्दैछौँ दर्शकबिन। यति अप्ठ्यारो छ, जो यहाँ हिँड्ने बाइकहरूलाई यति अप्ठ्यारो परिरहेको छ कि यहाँ बाँके राष्ट्रिय निकुञ्जबाट यो जङ्गलबाट आएर बाघले कतै खाने हो कि भन्ने पनि छ। गुरुजी, हामी चाहिँ यहाँ गुरुलाई पनि सोध्दैछौँ, कस्तो छ यो बाटोको विषयमा चाहिँ अलिकति भनिदिनु न, कति वर्ष भयो यो बाटो नबनाएको?
यो बाटोको अवस्था अब यो हेर्नुहोस्, यो सडक विभागले रोडमा काम गर्ने मान्छे त राखेको छ।
हजुर
तपाईँको जङ्गलतिर सुत्छन् यो बाटोमा हेर्नु, यो गाडीहरू चाहिँ तपाईँको के अरे अब तल छुने सम्भावना, सानो गाडीहरू चलिरहेको हुन्छन्।
हजुर
तपाईँको कतिचोटि यो पिटौलीलाई मैले पनि भने होइन, तर तपाईँको अहिलेसम्म बाटो यस्तै छ।
हजुर
हेर्नु कति स्लो हिँड्नुपर्छ, तपाईँको ठोकियो भने कति 45-50 लाख रुपियाँ हालेर ल्याएको गाडी अब बिमै पाउन्न बाटोमा ठोकिएपछि त।
हजुर, त्यस्तो अवस्था छ अहिले। कति भयो तपाईँहरू यो बाटोमा हिँड्न लागेको?
अवस्था छ। यो बाटोमा हिँड्नु लागेको हाम्रो लगभग 5-6 वर्ष भइसक्यो।
5-6 वर्ष।
हजुर,
कति समयदेखि यो यस्तो छ बाटोको अवस्था?
हामीले देखेँ 5-6 वर्ष यस्तै छ।
5-6 वर्षबाट यस्तै छ दर्शकबिन।
हजुर हजुर।
यो टर्निङ मोड हो, यहाँ जाम पर्छ, यहाँ समस्या छ, कठिनाइ छ, तर सरकारले कुनै वास्ता गरेको छैन दर्शकबिन। यसरी नियमित हिँड्ने बिजी हुने बाटोमा पनि यहाँ न त सरकारले ध्यान दिएको छ, न त यो बाटो नै सुर्दिरहेको छ। 5-6 वर्षबाट यस्तै छ यो बाटोको अवस्था भनेर गुनासो गरिरहनु भएको छ। हामी आज प्रत्यक्ष तपाईँहरूलाई देखाउँदैछौँ, यहाँ यस्तो अप्ठ्यारो छ, यो टर्निङ मोड हो। यो मोडमा यहाँबाट जङ्गलबाट बाघले कतिबेर आएर आक्रमण गर्ने हो तर थाहा छैन। तर जो नेताहरू हुनुहुन्छ, जो सरकारको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँलाई प्लेनमै जान ठिकै छ दर्शकबिन, यो बाटो हिँड्नु पर्दैन। आम जनता कस्तो बाटोमा हिँडेको छन् त्यो पनि थाहा छैन, उहाँहरूलाई त्यो कुराको कहिल्यै पनि वास्ता हुँदैन दर्शकबिन। उहाँहरूलाई प्लेन चढे पुग्छ, उहाँहरू आकाशमै जानुहुन्छ, हिँड्नुहुन्छ, उहाँहरूलाई यो बाटो हिँड्नु पर्दैन। त्यसैले पनि यो बाटोको अवस्था यस्तो भएको होला। तपाईँ यदि सरकारमा हुनुहुन्छ भने आएर हेर्नुहोस् जनता हिँड्ने बाटो कस्तो छ, जनताले कति धेरै दुःख पाएका छन् आज हामी देखाउँदैछौँ। होइन भने प्रत्यक्ष तपाईँ आएर बाटोको अनुमान गर्नुहोस् अनि बल्ल थाहा पाउनुहुन्छ दुःख के हो, यात्रा गर्दाखेरि कति कठिनाइ हुन्छ भनेर बल्ल तपाईँले बुझ्नुहुन्छ। हवस् त, हामी तपाईँहरूलाई फेरि पनि भेट्नेछौँ, तपाईँहरूसँग फेरि जोडिनेछौँ। तपाईँ भने राष्ट्रिय न्युज हेर्दै गर्नुहोला। अहिले भने म चाइनिज गौतम बिदा हुन्छु। नमस्कार।